सन्तानको लागि सम्पत्ति जम्मा गरिदिने होइन, सन्तानको लागि संस्कार दिने। त्यसपछि सन्तान पनि त हामीले कमाउन सक्यौँ भने ऊ पनि कमाउँछ। तर हामी चाहिँ के गर्छौँ भने, यो हामी भन्दाखेरि मैले तपाईँलाई मात्र भनेको होइन, तपाईँको पनि गति त्यही हो, मेरो पनि गति त्यही हो है। समग्रमा फेरि समग्रमा भनेको हामी चाहिँ के सम्झिन्छौँ भने हाम्रा छोरा नाति पनाति जति अब जन्मिन्छ नि सबै काम गर्न नसक्ने, कमाउन नसक्ने जन्मिन्छन्, त्यही भएर मैले नै सबैको लागि थुपारिदिनुपर्छ भनेर उनीहरूको लागि थुपार्न खोज्दा खोज्दै आफ्नो जिन्दगी चाहिँ बस दुःखै दुःखमा बित्छ। जबकि हामीले सम्झिनु पर्ने होइन, उनीहरू जन्मिएका छन्, आफ्नो प्रारब्ध पनि ल्याएका छन्, उनीहरूलाई संस्कार दिने, लेखाउने पढाउने कामहरू गरिदिने, त्यसपछि आफ्नो तरिकाले उनीहरू पनि बाँच्छन् नि भन्ने हो भनेदेखि यति साह्रो हुँदैन थियो। तर हामीलाई त्यो आसक्तिले तान्दछ। र सम्पत्ति त्यति मात्रै आफ्नो हो जति आफूले उपभोग गरिन्छ, त्योभन्दा परतिर भोलि त्यो सम्पत्ति पनि आफूले भने जस्तो गरेर चलाउन पाइँदैन। हेर्नु त, यो विचित्र छ। हेर्नुहोस्,